जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। यो गेवा सम्बन्धी चाहिँ एउटा भिडियो बनाइदिनुहोस् भनेर केही व्यक्तिहरूले रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले चाहिँ मैले यो छोटो भिडियो बनाउनु गइरहेको छु। गेवा भन्नाले हामी अब बुद्धिस्टहरूले कोही व्यक्ति बितिसकेपछि जुन 21 दिनमा चाहिँ अब त्यो मृतकको पुण्य लाभ होस् र उहाँको आत्माको चिर शान्तिको लागि गरिने पूजालाई गेवा पूजा भनिन्छ हैन। जुन बुद्धले देखाएको मार्गमा जानु सकोस् र त्यो पूजा गरेको पुण्यको फलले गर्दाखेरि चाहिँ बुद्ध भूमि पुग्न सकोस् भन्ने सोचले चाहिँ हामीले त्यो पूजा गर्ने गर्दछौँ। र अनि अब हाम्रो बुद्धिस्टहरूको चलन अनुसारले चाहिँ अब समाजमा गर्ने तरिकाहरू चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अब त्यो दिन चाहिँ अब एकदमै भव्य रूपले तोर्माहरू बनाएर हैन, छोकमा पनि अब विभिन्न परिकारहरू हालेर चाहिँ छोकहरू प्याक गरेर अनि आफ्नो चिनजानमा भएको आफन्तहरू सबैलाई बोलाएर चाहिँ अब जुन प्रसाद ग्रहण गर्नुको लागि बोलाएर सबैलाई भोजन पनि खुवाएर पठाउँछौँ। त्यसरी गरेर अब लामा गुरुहरू पनि अब सक्ने व्यक्तिहरूले त टन्नै बोलाउनुहुन्छ, बोलाएर लामाहरूलाई दान दक्षिणा दिएर चाहिँ त्यसरी पूजा गर्नुहुन्छ उहाँको हितको लागि, मृतकको लागि। अनि अब त्यो चाहिँ जुन अब आर्थिक भएको धन सम्पत्ति भएको व्यक्तिहरूलाई त अब एकदमै राम्रो छ, यस्तो भव्य तरिकाले गर्दाखेरि त्यो एकदमै राम्रो हो हैन, त्यसको पुण्य पनि मिलिहाल्छ। तर पनि अब त्यो जुन त्यसरी गरेको देखिसकेपछि चाहिँ अब कोही अब आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरू चाहिँ बिचरा अब उहाँहरू पनि अब कहिलेकाहीँ आएको हुन्छ हैन, आएर देखिसकेपछि चाहिँ अब आर्थिक स्थिति कमजोर भएर पनि बाध्यताले चाहिँ नि अब गेवा पूजामा जुन अरूले गरेको देखेर चाहिँ अब भोलि समाजले के भन्ला, छरछिमेकीले के भन्ला भन्ने त्यो सोच लिएर चाहिँ अब बाध्यताले त्यो गेवा पूजामा एकदमै धेरै पैसाहरू खर्च गरेको पनि एकदमै धेरै देखियो। र त्यो गेवा पूजाले गर्दाखेरि अब कति परिवारमा दाजुभाइ बिचमा बोलचाल नहुने, त्यो मात्र नभएर अझै अब गाउँतिरको चलन त कस्तो छ भने अझै पनि अब 2 दिन 3 दिन लगाएर चाहिँ पूजाहरू गर्नुहुन्छ हैन। अनि त्यस कारणले अब यो गेवा पूजा भनेको चाहिँ अब अघि नै मैले भनिसकेँ, त्यो जुन मृतक छ उहाँको हितको लागि सोचेर गर्ने हो हैन। यो चाहिँ अब कुनै समाज कोही व्यक्तिहरूलाई देखावटीको लागि गर्ने पूजा भने पक्कै पनि होइन। त्यस कारणले चाहिँ अब यो पूजा चाहिँ यदि तपाईँसँग अब पैसा छ हैन, तपाईँ गर्नु सक्नु क्षमता छ भनेपछि तपाईँले एकदमै भव्य रूपमा गर्दाखेरि एकदमै राम्रो। तपाईँको आर्थिक स्थिति एकदमै कमजोर छ भनेपछि चाहिँ तपाईँले अब अरू व्यक्तिले जसरी गर्छ हैन त्यसरी गर्नुपर्छ भन्ने आवश्यकता छैन हैन। जस्तै अब अरू व्यक्तिले अब उनीहरूले एकदमै भव्य रूपले गर्छ भनेपछि तपाईँले सामान्य रूपले पनि गर्नु सक्नुहुन्छ यो पूजा चाहिँ। अब जस्तै अरूले तोर्माहरू एकदमै भव्य बनाएर लामाहरू टन्नै बोलाएर चाहिँ प्रसादहरू एकदम धेरै चढाएर गर्नुहुन्छ भने अब तपाईँले आफूले कसरी सकिन्छ आफ्नो क्षमताले भ्याउने जति चाहिँ अब गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ अब गर्ने इच्छा नभए तापनि आफ्नो काका मामाहरूले चाहिँ अब भोलि समाजले नराम्रो भन्छ, गर्नै पर्छ भनेर बाध्यताले गर्नु लगाउने त्यस्तो पनि एकदमै धेरै देख्यौँ। र त्यो अब नगर्ने कारण चाहिँ किन भन्दाखेरि अब आफन्तहरू सबै बोलाउनु पर्यो, प्रसादहरू पनि एकदमै धेरै चाहिन्छ, तोर्माहरू एकदमै ठुलो बनाउनु पर्छ, लामा धेरै चाहिन्छ भन्ने एउटा सोच मान्छेले नबुझेको कारणले गर्दाखेरि कतिले चाहिँ अब गेवा नगर्ने भन्ने त्यस्तो पनि अब हामीले सुनिरहेको छौँ। किनभने म प्रायः जस्तो पूजापाठमै हिँडिरहन्छु। त्यस कारणले चाहिँ अब यो पूजा भनेको चाहिँ अब कसै आफन्त र अब होइन मान्छेलाई देखावटीको लागि गर्ने पूजा पक्कै पनि होइन। यो भनेको जुन त्यो मृतकलाई चाहिँ अब यो पूजा गरेको पुण्यको फलले चाहिँ बुद्ध भूमिसम्म पुग्न सकोस् भन्ने सोचले चाहिँ हामीले यो गेवा पूजा गर्ने हो। सो त्यस कारणले बरु अब तपाईँले जति पनि जस्तै लामाहरू पनि अब तपाईँले टन्न बोलाउनु पर्छ भन्ने छैन। यो गेवा पूजा गर्दाखेरि अब तपाईँले कुन पूजा गर्नुहुन्छ त्यसमा फरक पर्छ। तर लामा अब तपाईँले 1 जना, 2 जना, 5 जना, 7 जना, 8 जना होइन 100 जना, 50 जति तपाईँले सक्छ तपाईँको आफ्नो क्षमता अनुसारले त्यसरी राखेर यो गेवा पूजा गर्नु सक्नुहुनेछ। अनि अब प्रसाद पनि तपाईँले अरूले अब एकदमै धेरै टन्नै परिकारहरू हालेर चाहिँ जस्तै चढाउँछ भने तपाईँले अब सक्नुहुन्न भनेपछि अब थोरै मात्र फलफुलहरू चढाएर पनि अब तपाईँले पूजा गर्नु सक्नुहुनेछ। अब टन्नै चढाउनुपर्छ, आफन्तहरू भेला गराउनेर चाहिँ अब सबैलाई खाना खुवाउनै पर्छ भन्ने छैन। त्यो भनेको अब आफूले सक्छ, आफूसँग क्षमता छ भनेपछि चाहिँ गर्ने हो। बरु अब आफूले कसरी सक्छ होइन, अब आर्थिक स्थिति एकदम कमजोर छ भने लामा एकदमै कम बोलाएर तोर्माहरू पनि अब अलिक सानो सानो बनाएर त्यसपछि चाहिँ अब प्रसादहरू पनि आफूले सक्ने जति चढाउने। बरु अब त्यो प्रसाद तोर्माहरू चढाउँदाखेरि चाहिँ अब आफ्नो मनमा चाहिँ यो जुन प्रसाद तोर्मा चाहिँ सम्पूर्ण बुद्ध र बोधिसत्व लगायत चोक्योङ सुङमा भनेर जुन हाम्रो धर्मपाला लगायत अब यो छोरलोकको सम्पूर्ण देवी देवताहरूलाई चाहिँ यो मैले प्रसाद र तोर्मा उहाँको निम्ति अर्पण गरेको छु। र यो चढाएको पुण्यको फलले चाहिँ उहाँ लगायत जति पनि व्यक्तिहरू आजसम्म यो संसार छोडेर जानुभएको छ, उहाँहरू सबै चाहिँ बुद्ध भूमि पुग्न सकोस् भन्ने एउटा राम्रो सोच लिएर चाहिँ तपाईँहरूले यसरी यो गेवा पूजा गर्नु सक्नुभयो भने चाहिँ पक्कै पनि यो पूजा गरेको अब त्यो मृतकलाई पनि त्यतिकै लाभ हुनेछ भने तपाईँहरूलाई पनि त्यतिकै पुण्य मिल्नेछ। त्यस कारणले चाहिँ अब यो पूजा गर्दाखेरि धन हुने नहुने दुवै व्यक्तिले चाहिँ अघि मैले भने जस्तै एउटा राम्रो तन मन वचनभरि राम्रो सोच लिएर त्यो मृतकको हितको लागि सोचेर गर्नुभयो भने मृतकलाई र तपाईँलाई पनि त्यतिकै पुण्य लाभ हुनेछ होइन। नत्र अब तपाईँले समाजलाई देखावटीको लागि तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको अब पैसा मात्रै खेर जान्छ, त्यसले केही पनि पुण्य लाभ हुँदैन। सो त्यस कारणले अब यो जुन गेवा पूजा मात्र नभएर जुनसुकै पूजा पनि तपाईँहरूले गर्दाखेरि चाहिँ एकदमै चित्त शुद्ध भएर तन मन वचनबाट नै यो छोलोकमा रहेका प्राणीहरूलाई चाहिँ सुख शान्ति मिलोस् आज यो पूजा गरेको पुण्यको फलले भन्ने एउटा साँच्चैकै राम्रो सोच लिएर पूजा गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।